हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चैत्र 5 गतेको दिन को बिहानीसँगै हजुरहरूलाई मेरो सेवा सेमुन्या सेवारो आदङ्बे नमस्कार जोरले जोजोलोपा सबै सबै तपाईँहरूलाई। अनि आज चाहिँ म बिहानै कता लागेको भन्दाखेरि आज पनि मेरो गाउघर क्लिनिक जानुपर्ने समय आयो हैन आजको दिन। अनि म गाउघर क्लिनिक जाँदैछु साथीहरू। अनि जाँदै गर्दाखेरि यसो आफूलाई बाटोमा अब केही छैन, अनि समय कटाउनको साथसाथै हजुरहरूसँग नयाँ भिडियो नल्याएको पनि धेरै भइसक्यो, अनि एउटा भिडियो बनाइहालौँ न भन्ने लाग्यो मलाई। अनि मैले भिडियो बनाउँदैछु। तपाईँहरूले कृपया अन्त्यसम्म हेरेर साथ दिन हुनेछ भन्ने पूर्ण विश्वासका साथ यो नयाँ भिडियोमा हजुरहरूलाई मेरो तर्फबाट स्वागत छ। नमस्कार। आदाङ बेयो सेवारो सेवा सामुन्ने सेवारो। अनि म चाहिँ अहिले यो के भन्छ अलैँची बारीमा आइसकेको छु होइन। अलैँची बारीको ओह्रालोतिर झर्दैछु। अनि साथीहरू, तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ कि के छ तपाईँहरूको खबर? अनि यता त अब बाक्लो बाक्लो स्वेटर ज्याकेटहरू लगाउन नपर्ने भइसक्यो, त्यही भएर मैले एउटा पातलो फर्मल के भन्छ फर्मल कोट लगाइरहेको छु। अनि अलि यति लाउँदा नै अलिक गर्मी गर्मी फिल हुन थालिसकेछ। अनि त्यताको मौसमको अवस्था चाहिँ कस्तो छ? यता चाहिँ घाम लागेर टन्टलापुर अनि एकदमै अलिक गर्मी भइसक्यो ल। त्यही हो, हावा चल्दा चाहिँ अलिक जाडो जाडो भए जस्तो हुन्छ बिहान बेलुका, नत्र भएदेखि त यता त जाडो गइसक्यो त साथीहरू। चैत लागेर हिजो अस्तिसम्म चाहिँ 2-3 गतेसम्म चाहिँ अलिक मधुरो भयो मौसम पनि, कस्तो एकदमै क्या घाम पनि नलागेर धुम्म भएर पानी पर्ला जस्तो भयो। तर अहिले चाहिँ हिजो 4 र आज 5 गतेको दिन चाहिँ एकदमै घमाइलो छ, रमाइलो छ साथीहरू। मेरो भिडियो हेर्दै गर्नु होला है। म चाहिँ यहाँ आइपुगिसकेँ, अब फेरि पुनः बाटो बाटोमा बनाउँदै जानेछु मेरो गफ सुन्नको लागि। तपाईँहरू पनि जोडिरहनु होला। धन्यवाद। अनि अहिले चाहिँ म रोडमा आइसकेको छु। अनि हेरेको बारीतिर मलहरू चाहिँ बोकिसक्नु भएको रहेछ। अब बिस्तारै मकै छर्नको लागि चाहिँ मल चाहिँ बोकिसक्नु भएको रहेछ। अब यहाँ हरियाली हुने भयो। अब अलि पछितिर आउँदाखेरि अहिले चैत्र भने चाहिँ वैशाखतिर आउँदाखेरि पक्कै पनि मकै छरिसक्नु भएको हुन्छ। अनि अस्तिको महिना चाहिँ मैले गाउँघर क्लिनिकमा आउन पाइनँ, किनकि म विशेष परिस्थिति मेरो आफ्नो के भन्छ अध्ययनको क्रममा म यहाँ थिइनँ। अनि त्यही भएर चाहिँ त्यो बेलामा चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ। यसचोटि चाहिँ म चाहिँ जहिले पनि गाउँघर क्लिनिक जाँदाखेरि चाहिँ एउटा न एउटा भिडियो चाहिँ बनाएकै हुन्छु क्या, छोटो होस् या लामो तर बनाएकै हुन्छु। यसचोटि चाहिँ लामै भिडियो बनाउन मन लाग्यो। अथवा गर्मी हुन थालिसकेछ, एकदमै गर्मी भयो। छाता पनि छैन मलाई चाहिँ, म चाहिँ छाता त मलाई चाहिँ जहिले पनि यो बर्खायाम हुन्छ नि, बर्खायामको पानी पर्दा चाहिँ छाता चाहिन्छ, घाम लाग्दा चाहिँ म कहिले छाता ओढ्दिनँ। त्यही भएर मेरो फेस कहिले क्लियर पनि हुँदैन, फेसमा चाहिँ केही न केही भइराखेको हुन्छ। अनि घामबाट चाहिँ म जोगिँदैन, त्यो पानीले भिजिन्छ नि त, अनि सामानहरू पनि बिग्रिन्छ पानीले गर्दा, त्यही भएर मात्र छाता बोक्ने।
यदि नबिग्रिने थियो भने, त्यस्तो केही पनि नबिग्रिने थियो भने म पानीमा पनि रुच्दै हिँड्ने थिएँ होला। यहाँ आइपुग्दासम्म चाहिँ एकदमै सास बढेर अनि धेरै नै सास बढिसकेको छ। अनि गर्मी पनि भइसक्यो धेरै नै। उफ, गाह्रो छ नि हो, गाह्रो छ। साधन पनि छैन, साधन भए त एकैछिनमा आइपुगिन्थ्यो होला है। साधन नहुनेले गर्दाखेरि फेरि साधन भइसकेपछि माल पाएन चाल पाएनस् जस्तो होला नि त होइन। अब साधन मात्रै भएर के गर्नु, फेरि त्यसलाई सम्हाल्न पनि जान्नु पर्यो। कुदाउँ ल बाइक स्कुटी भयो अरे, लास्टमा कुदाउन आएन भने के गर्ने होला। फेरि मलाई चाहिँ त्यति धेरै आँट आउँदैन हौ, सिकेको छैन। सिक्यो भने आँट आउँछ कि। म तपाईँहरूलाई थाहा छ एउटा कुरा, मैले त साइकलसम्म सिकेको छैन क्या। My God, म कस्तो है अहिलेको युगमा आएर त्यो पुरानो युगको मान्छे काम लाग्दैन, यो छोरी काम लाग्दैन। यो रोड पनि अहिले चाहिँ सखारेको रहेछ क्या, सबै सफा गरेको रहेछ, हेर्न सक्नुहुन्छ। अस्ति अस्ति त यस्तो थिएन, अहिले चाहिँ सखारेछ। यो देखिरहेको बर्को बोट चिन्नुभयो? जसले मेरो भिडियो अनिवार्य हेर्नुहुन्छ, हेरिरहनुहुन्छ, फुल भिडियो वाच गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अवश्य पनि थाहा छ क्या। यो बर्को रुखमा चाहिँ म जहिले पनि आएर भिडियो बनाउने गर्थेँ पहिला पहिला। आजभोलि चाहिँ फेरि लकडी राख्न सुरु भइसकेछ। पहिला पनि लकडी थियो, अनि त्यो लकडी चाहिँ अस्ति अस्ति आउँदा चाहिँ बिचमा थिएन, फेरि यसचोटि लकडी राख्न सुरु गरेछ। अनि त्यो लकडीमा राखेर अनि भिडियो बनाउँथेँ क्या, टिकटकहरू बनाउँथेँ। यसचोटि पनि अब लकडी राख्दै गएपछि थकै मार्दै टिकटक बनाउन चाहिँ त्यहाँ बसिरहन्छु म जहिले पनि। आराम गर्नलाई बस्यो अनि टिकटक बनाएँ। टिकटक बनाउँदा बनाउँदै आराम पनि हुन्छ, इन्जोय पनि हुन्छ, मस्ती, फुल मस्ती। के भन्छ, पशुपतिको पनि दर्शन, सिद्राको पनि व्यापार भने जस्तै हुन्छ। हेर्न सक्नुहुन्छ लकडी राख्न सुरु भइसक्यो। माथि उरुङ उरुङ पो हुन्छ त। आराम गर्ने ठाउँ मेरो बन्दैछ। धन्यवाद जसले बनाउँदै हुनुहुन्छ। घरे घरे म जहिले चाहिँ रोटै रोड घुमेर जान्थेँ, तर आज चाहिँ म यताबाट जान मन लाग्यो। यताबाट जाने हो। अघि गएको घर चाहिँ त्यहाँ चाहिँ त्यहाँको दिदीको घरमा गएको थिएँ। उहाँ चाहिँ हामी चाहिँ गाउघर क्लिनिक जाँदाखेरि जहिले पनि आमा समूह हुन्छ क्या, त्यो आमा समूहमा गएर चाहिँ स्वास्थ्य शिक्षा दिनुपर्ने हुन्छ। अनि उहाँ चाहिँ आमा समूहको सदस्य हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ, अनि त्यही भएर नआउने हुनुभयो। अनि त्यही भएर म चाहिँ लागेँ। अनि म चाहिँ अब पुग्न पुग्न लागेँ। अनि पुगिसकेपछि आजको यो भिडियो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ होइन। अब पुग्न लागिसकेँ। साथीहरू यतिखेरसम्म जो जो अन्तिम समय वाच गरिदिनु भयो, मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। अब फेरि फर्किँदाखेरिको भ्लग बनाउने छु, हेर्दै गर्नुहोला।
Bye bye.